फेरि एउटा हुतियाराले फेरि उहाँ बालेन दाइलाई र रवि दाइलाई चाहिँ च्यालेन्ज गर्दैछ। पहिला यो भिडियो हेर्नुहोस्।
बालेन शाह आउँछस् कि रवि लामिछाने आउँछस्, आइज। कि तेरा घन्टे अपराधीका नेताहरू पठाउँछस् भने पठा, एक्लै नपठा, एक्लै नआइज, एउटा एउटा बन्दुकधारी सेक्युरिटी पनि पठा। तर तिनीहरूलाई म पालै पालो 100 जनाको घेराबन्दीमा राखेर हड्डी पसली तोडेर 32 दाँत झारेर सातवटा करङ भाँचेर प्राण मात्र राखेर म आफैले बोकेर हस्पिटलमा लगेर एडमिट गराएन भने नि म एउटा बाउको छोरा होइन। म रगत उम्ल्याछ कि रगत उम्ल्याछ। म सुकुम्बासी त होइन, तर यति बेला सुकुम्बासीको हालत, देशको हालत देख्दाखेरि नि म तिमीलाई जिउँदै काटेर खान्छु म। यतिसम्म रगत उम्ल्याछ।
यो दाइको फेरि रगत उम्ल्यो अरे, एकदमै उम्ल्यो अरे। त्यही भएर यो दाइको चाहिँ रगत एकदमै ठन्डा, एकदमै चिसो बनाउनु अति जरुरी छ। र यो दाइलाई चाहिँ समातेर लिएर गएर आइसको डब्बामा लगभग 1 घन्टा जति राख्नु पर्यो। र यो दाइको रगतलाई चाहिँ मजाले चिसो गराइसकेपछि बल्ल सोधपुछ चाहिँ गर्नु पर्यो। यसरी प्रधानमन्त्री, पार्टीको सभापति जस्तो मान्छेलाई चाहिँ यसरी सोसल मिडियामा आएर च्यालेन्ज गर्ने मान्छेहरूलाई चाहिँ यसरी छाडा छोड्न चाहिँ मिल्दै मिल्दैन। गृहमन्त्री सुदन दाई, प्लिज यो मान्छेलाई चाहिँ समातेर 1 घन्टा चाहिँ आइसको डब्बामा राखेर हुन्छ कि आइसमाथि राखेर हुन्छ कि जसरी हुन्छ यो मान्छेको रगत चाहिँ एकदम ठन्डा गराएर मात्र अरू कारबाही चाहिँ अगाडि बढाउनु होला।
डिप्रेसन।